तपाईँको श्रीमान चाँडै फर्किनुहुन्छ आमा, नरुनु होला।
छोराले नि नजानु, अब म गइहाल्छु नि बाबा, नजानु घरै बस्नु भनेको,
हजुर
मानेन, आफ्नो खुसीले जानु।
नमस्कार, म भाग्य नेउपाने। तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज एकजना आमा समस्यामा पर्नुभएको रहेछ, पीडामा हुनुहुँदो रहेछ र उहाँको सपोर्ट स्वरूप मैले यो भिडियो बनाएको छु। थोरै समय झिकेर यहाँले यो भिडियो हेरिदिनु होला। आमा नमस्कार। आमा हजुरको नाम?
खुमकुमारी थापा।
खुम कुमारी थापा है।
हजुर।
कहाँबाट आउनुभएको आमा?
म घुम्ती बाँसुरा, तनहुँ जिल्ला।
तनहुँ जिल्ला है। तपाईँ हाम्रो सहायता लिन आउनुभएको छ है।
हजुर
हामीले आमाको यो सानो भिडियो बनाएर सबैसँग सपोर्ट माग्दैछौँ।
हजुर।
आमाको भएको चाहिँ के हो आमा?
यस्तो अरू कुरो के होइन, सल्लाहले जानुभएको, जानलाई इन्डिया जान्छु भनेर जानुभएको, अनि साथीसँग गएको हो।
हजुर हजुर हजुर
साथीसँग गएर पानीपात भन्ने ठाउँबाट, पानीपात त्यो बसबाट अनि पिसाब फेर्नु खाजा खाएर अनि पिसाब फेर्नु जान्छु भनेर जानुभएको रहेछ।
हजुर हजुर
अनि कपडा झोलाहरू जम्मै साथीहरूसँग छोडेर अनि पिसाब फेर्नु गएको मान्छे त्यहीँबाट गायब भयो कि, त्यहाँबाट कता गयो कता लाग्यो थाहा भएन।
हजुर। तपाईँको अहिले घरमा चाहिँ यहाँ को को हुनुहुन्छ?
घरमा बुहारी छ, म छ, नाति छ, छोरा विदेशतिर छ।
छोरा चाहिँ विदेश हुनुहुन्छ।
हजुर।
छोराले पनि मिडियामा जानु भन्नुभयो,
सल्लाह गरेर आएको।
सल्लाह गरेर आउनुभएको है। तपाईँहरूले प्रहरी रिपोर्टहरू गरिसक्नुभयो
गरेको छैन बाबु, केही पनि गरेको छैन, आउला नै आउला नै पर्खेर बसेको।
है? अब तपाईँहरूलाई मेरो सुझाव चाहिँ के छ भने तपाईँको श्रीमान हराएको प्रहरी रिपोर्ट पनि गर्नु है। त्यो तपाईँहरूलाई थाहा नभएर रहेछ।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमान चाहिँ?
त्यो मैले 20 सालै हो उहाँ पनि, हामी सँगसँगै हो।
20 साले। तपाईँ सँगसँगै है?
हजुर
57 वर्ष।
हजुर।
भारत चाहिँ के को लागि जानुभएको थियो?
त्यही भन्नुभयो त नि, अब घर बसेर के गर्नु, म पनि जान्छु कमाउन, अलिअलि ऋण छ यस्तो उस्तो भन्नुभएको थियो, तर ऋण त्यसो भन्नुभएको थियो।
हजुर
अनि छोराले नि नजानु, अब म गइहाल्छु नि बाबा, नजानु घरै बस्नु भनेको,
हजुर।
मानेन, आफ्नो खुसीले जानु।
आफ्नो खुसीले जानुभएको।
अनि पैसा खोजिदेऊ मलाई, भाडा खोजिदेऊ भन्नुभयो। अनि सबैले साथीहरूले 4-4 हजार लिएको रहेछ।
हजुर
उसले भन्यो कि बर्खा मासमा बाटोमा के हुन्छ के हुन्न, 5,000 खोजिदेऊ भन्यो।
हजुर।
अनि मैले 5,000 खोजेर दिएको। अन्त हजुर
आजभन्दा 3 वर्ष पहिले गएपछि एकै कल आएन?
एकल नि आएको छैन पनि, त्यही पनि फोन पनि छैन उसँग, अरू फोन नम्बर लैजानु भन्यो भने मान्नु भएन।
हजुर हजुर।
अनि त्यत्तिकै जानुभएको बिहान
इन्डिया पुग्नुभयो भन्ने चाहिँ भयो है। तपाईँको श्रीमानको नाम चाहिँ के अरे?
त्यो उसमा चित्रबहादुर।
चित्रबहादुर थापा, उमेर 57 वर्ष।
हजुर हजुर हजुर।
अहिले विदेश कुन ठाउँमा हुनुहुन्छ तपाईँको छोरा चाहिँ?
साउदीमा।
साउदी। के भन्नुहुन्छ छोराले चाहिँ?
छोराले खोज्नु भन्नुभएको छ,
खोज्नु है। कतिजना हुनुहुन्छ छोराछोरी?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटै छोरी।
हजुर।
तपाईँको यो बुढेसकालमा पो तपाईँ रुँदै आउनुभएको छ है। पहिले पनि तपाईँको श्रीमान घर बाहिर बस्नुहुन्थ्यो, के थियो?
त्यो त बेसरी हो, मलाई पनि 20 साल राखेको अहमदाबादमा, इन्डियातिरै धेरै हिँड्नुभएको।
हजुर, इन्डियातिरै हिँड्नुभएको है।
20 सालसम्म उतै बसेर इन्डियातिरै बसेर छोराछोरी हुर्काएर आएको हामी नेपालमा।
ए तपाईँ पनि इन्डियै बस्नुभएको है
हजुर। ऊ त 11 वर्षदेखि नै हिँडेको अरे इन्डियामा पहिला पनि के।
घरबाट?
अनि मलाई बिहा गरेपछि नि अनि लानुभएको।
हजुर। तपाईँको माइत त्यहीँ हो तनहुँ
माइत मेरो तनहुँमै डुलेगौडा, डुलेगौडा के पर्छ, तनहुँमै पर्छ।
दुले है? दिदी पनि आउनुभएको छ है? तपाईँ सँगै आउनुभएको?
हजुर।
आइदिनु न, केही भनिदिनु न बिचरा आमा है।
मैले साथी आएको क्या।
आउनुहोस् त। नमस्कार दिदी, बस्नु है। दुईजना आउनुभएको।
हजुर
आमाको चाहिँ श्रीमानहरू आउनुभएछ, तपाईँलाई साथी लिएर आउनुभयो है।
हजुर हजुर।
कस्तो छ उहाँहरूको अहिले अवस्था? त्यो उहाँ खोज्नको लागि चाहिँ मिडियासम्मै आउनुभएको रहेछ। तपाईँ? हजुर
यस्तो मिडिया पनि अब बाबु हराएको 1.5 वर्ष भयो होइन, 1.5 वर्ष हो नि त आमा।
हजुर
1.5 वर्ष भयो।
अब हाम्रो म्याङ्दे घुम्ती 4-7 मा पर्छ आमाहरूको घर चाहिँ होइन।
हजुर हजुर
अनि बिहानमा हाम्रो घरमा पनि पसेर जानुभएको बा।
हजुर
अनि गएपछि आमाले भने, अनि उहाँ पुगेपछि बा त हरायो भने के गर्ने त है, अब आउला नै आउला नै भने आउनु भएन।
हजुर।
अनि त्यहाँदेखि मैले के भने अब उ गऱ्यो भने के अरे चितवनमा एउटा हामीले फेसबुक हेर्थ्यौँ नि त फोहोर त्यो लकडाउनमा। अनि यस्तो यस्तो हावामा आमा भनेको सबै सल्लाह गर्दा हुन्छ त नि भनेछ। अब नभएपछि के गर्ने जाने त नि भने एउटा छोरा एउटा छोरी हो, छोरा विदेश छ, एउटा सानो नाति छ, बुहारी छ, आमा हो घरमा।
हजुर हजुर हजुर। उहाँ त यहाँ रुँदै आउनुभएको छ है।
हजुर
आमा, तपाईँको श्रीमानसम्म यो भिडियो पुगोस् र हाम्रो चाहना तपाईँको श्रीमान फर्केर, बरु
हजुर, त्यही भनेको
हवस्।
पैसा चाहिएन होइन तपाईँहरूलाई है,
हजुर हजुर, चाहिन्न।
पैसा चाहिएन हामीलाई, मान्छे मात्र भए नि हुन्छ।
होइन मान्छे भयो भने हुन्छ। के भन्नुहुन्छ तपाईँको श्रीमानसम्म? धेरै छोराछोरी, हाम्रो देशको एउटा पीडा के छ भने नेपालमा जागिर पाउन गाह्रो छ, विदेश बस्नै पर्छ।
हजुर
पर्छ।
तपाईँको छोरा पनि, बुवा हराए पनि छोरा पनि विदेशमै हुनुहुन्छ है। तपाईँको श्रीमानसम्म पनि यो भिडियो पुगोस् र
बुढो
हजुर,
उहाँले पनि यो भिडियो हेरेर आउन, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई चाहिँ?
फर्केर आउनु पैसा मतलब भएन, मान्छे आउनु पऱ्यो क्या हामीलाई चाहिँ।
हजुर भन्नुहोस् त।
त्यही हो,
हामीलाई मान्छे मात्र भए नि हुन्छ क्या।
त्यही हो क्या, मान्छे पाउनु पर्यो, घर आओस्।
हजुर, घर आओस् है,
नरुनु,
है नरुनु आमा, पाउनुहुन्छ।
आउनुहुन्छ क्या। त्यही मैले हो, मैले अब मैले पनि पढ्न जान्दैन सर है।
हजुर।
अनि त्यही भिडियोमा युट्युब हेरेको, अनि आमा यस्तो यस्तो छ चितवनतिर रहेछ, फोन गर्नु न भने अब फोन उठाउनु बिजी हुँदो रहेछ है।
पैसाको मतलब छ।
अस्ति भन्न आयो कि ल मै जाम्ला, अब चितवनतिर त म घुमिरहन्छु, अब हाम्रो घर नै हेटौँडा हो,
ए आमा, तपाईँसँग फोटो छ कि छैन उहाँको?
छ छ दिनु न।
म ल्याएको छु
दिनुहोस् त
अनि त्यही भएर मै जाम्ला लु आउनु
फोनहरू।
है।
आमा भनेर अब भन्यो कि।
विदेश पनि घुम्नुभएको के, 3 देशमा गएको हो।
ए कुन कुन देश जानुभएको?
पहिला मलेसिया, अनि त्यहाँबाट दुबई, साउदी, कतारमा जानु।
यो चाहिँ उहाँको कति वर्षमा खिचेको फोटो हो
यो कति वर्षको थियो कुन्नि, कति थियो त्यो त मलाई थाहा भएन।
त्यो कतार जाने बेलामा कति, कतार जाने बेला भएपछि कति वर्ष अगाडि हो।
पहिला साउदी गयो, साउदीबाट आएर।
है? यो बोक्नुहोस् त, यो यसरी देखाउनुहोस् त।
यो लिनु, यो यसरी दिनु, बाउको फोटो आओस्।
तपाईँको श्रीमान उहाँ नै हो, अहिले इन्डियामा हुनुहुन्छ, तपाईँहरूबाट सम्पर्कविहीन हुनुहुन्छ है।
हजुर हजुर,
परिवारसँग झगडा भएर यस्तो उस्तो भएर त
होइन होइन
नै
होइन नि है।
होइन, राम्रै सल्लाहले नै
होइन, त्यो राम्रो सल्लै छ।
तपाईँको श्रीमान चाँडै फर्किनुहुन्छ आमा, नरुनु होला। घरमा कति वर्षको नाति हुनुहुन्छ?
5 वर्ष।
5 वर्षको है।
हजुर
5 वर्षको नाति बुहारीसँग बस्दै गर्नुहोला।
हजुर
तपाईँको चाँडै नै श्रीमान, आशा गरौँ यो भिडियो हेरिसकेपछि पनि सबैजनाले, विशेष गरी धेरै नेपाली भारत पस्नु परेको एउटा बाध्यता छ, कामको लागि, रोजगारीको लागि र विभिन्न कारणवश भारत पसिसकेपछि हामीसँग पनि धेरैजना परिवारका सदस्यहरू भारतमा हराएका गुमेका खबरहरू आउँछन्। त्यस्तै आमाको पनि श्रीमान आजभन्दा केही वर्ष अगाडि नेपालबाट भारत जानुभयो, केही गर्नका लागि, परिवारको घरको ऋण तिर्नका लागि जान्छु भनेर 5000 रुपियाँ लिएर जानुभएको, पुगेसम्मको कल आएन अरे। त्यस पछाडि अहिले पछिल्लो समय सोसल मिडियामा जब मानिस हराएको र हराएको मानिस खोजीमा परिवारको पीडा हरेक दिन रोएर बस्नुभन्दा बरु यसरी मिडियामा हाल्दा सोसल मिडिया चलाउने धेरै नेपाली हुनुहुन्छ। कतै जुन तस्बिर देखाइएको तस्बिर भारतमा यहाँहरूले देख्नुभयो या त अन्य ठाउँमा देख्नुभयो, कहीँ कतै उहाँ अप्ठ्यारोमा पो हुनुहुन्छ कि, ती सबै यहाँहरूले यो तस्बिर देखेको मानिस कहीँ देख्नुभयो भने यहाँहरूले हामीलाई सम्पर्क गरे पनि हुन्छ। नेपालमा जुनसुकै प्रहरी कार्यालयमा यस्तो यस्तो मानिस गरी यसरी भेटिएको छ है भनेर यहाँहरूले सम्पर्क गरिदिनु होला। आशा गरौँ आमाले आफ्नो श्रीमान चाँडै पाउनुहुनेछ, नआत्तिनु होला आमा है।
हजुर
तपाईँहरू त्यति टाढाबाट आउनुभएको छ, ठुलो आशा लिएर आउनुभएको छ,
हजुर।
हामीले चाहिँ यति गरे चाहिँ भेट्छ बा, आउनुहुन्छ फर्केर भनेरै तपाईँहरूलाई भेट्न आएको।
ल नआत्तिनु होला आमा है।
हस्। अनि त्यो उसँग गएको साथी पनि थियो क्या है।
हजुर हजुर।
त्यसो भए फोटै छैन,
त्यो साथीले भन्दै थियो कि यहाँ आएर यति 3 बजीतिर त्यसले हरायो भने कि 3 बजीतिर छुटेको भन्यो।
जीवनमा यस्तो कहिले होला जस्तो लाग्थ्यो आमा?
नै लाथेन, मान्छे टाठै छ, राम्रै छ।
लाग्थेन। अब गएर आउने जाने भइरहेको है।
हजुर।
अब त्यस्तो
ए अलि झडङ्गे बानी छ उसको,
रिसाउने के, झडङ्ग
झड्केले रिसाउने बानी?
रिसाउने बानी।
रिसाउने।
तर आफूलाई केही डसेन भने त केही नरमै छ, तर अलिकति डस्नु भयो भने अलिक झड्को।
हजुर। कसैले असर गर्यो भने चाहिँ चाँडै रिसाउनुहुन्छ है अहिलेसम्म?
हजुर हजुर, त्यस्तो छ झडङ्गे बानी।
अब हाम्रो घरमा चिया माग्न आउनुहुन्छ है, बा चिया खाने हो, खाना खान। अनि मैले अर्कोलाई दिइ भ्याएको हुन्छ, खाना खान चिया खान्न भनेर सन्किने वाली के।
ए कोही कोहीको त बोल्ने स्वभावै त्यस्तो हुन्छ नि त
व्यवहार त कस्तो हो।
त्यस्तो छ भन्थ्यो आफैले नि।
उयो जाँड रक्सीहरू खाने यस्तो
खानु त खान्थ्यो।
त्यो त छ, जाँड रक्सी खाने तास खेल्ने यताउता पुरै छ क्या उसको।
खानुहुन्छ है? हजुर हजुर,
त्यतिमा थियो।
हाम्रो उसमा चाहिँ फर्केर आओस्, अब पैसा भएर बिल्ली भएर बस्नु भएको होला जस्तो लाग्छ कि।
नजानु बाबा भनेको,
तपाईँहरूले चाहिँ नजानु नै भन्नुभयो है?
नजानु मानेन। अनि नमान्दाखेरि म मेरो ऋण छ, अब त्यही त हो, खेल्नु खाने बस्ने ऋण होला अलिअलि उसको भित्रभित्रको, म आफै तिर्छु भने कि उसले।
अनि जानुभयो है। ल नआत्तिनु आमा है, हुन्छ। दर्शकवृन्द, जुन तस्बिर यहाँहरूले देख्नुभएको छ तनहुँ जिल्लाको म्याङ्देत है 7बाट उहाँहरू आउनुभएको छ।
हजुर।
श्रिमानको घरमा रहेको एउटा तस्बिर बोकेर भारत पसेका हराएका श्रिमानको खोजी गर्दै 57 वर्षको उमेरमा आमा रुँदै आउनुभएको छ। र सोसियल मिडिया चलाउने सबै नेपालीले कमसेकम कहीँ कतै यहाँहरूले देख्नुभयो भने यो भिडियोलाई यहाँहरूले सम्झिदिनु होला, यो तस्बिरलाई सम्झिदिनु होला र सबैसम्म सेयर गरेर यो भिडियो पुर्याइदिनु होला। आमा नरुनु होला है। हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिदी।